गायिका शान्तिश्री परियार र गायक खेम सेन्चुरी बीचको सम्बन्ध राम्रो छैन। उनीहरूले थुप्रै गीतमा सहकार्य गरेका छन्। गीतहरू करोडौँ पटक हेरिएको र सुनिएको पनि छ। यसैबीच हामीले साथीहरूको साथ छुटे जस्तो भएको छैन भनेर सोधेका छौँ। शान्तिश्रीले यसरी उत्तर दिन्छन्।
साथीहरूको साथ छुटेको जस्तो चाहिँ कहिले हुन्छ कि हुँदैन तपाईँलाई?
साथीहरूको साथ भन्नाले?
साथीहरूले चाहिँ छोडेको अथवा यो सोध्न मन लाग्यो कि मलाई, अथवा धोका दिएका क्षणहरू त्यस्ता छन् कि छैनन्?
हेर्नु, यो समयको चक्र हो होइन। अब सबै चिजहरू अहिले जस्तै रात किन हुन्छ, दिन किन हुन्छ, फेरि यही कुरा आउँछ। जस्तै अहिले रात परेको छ, भोलि उज्यालो हुन्छ, कहिलेकाहीँ बादल लाग्छ, जस्तै चन्द्रमामा पनि दाग छ भने जस्तै जीवनमा पनि त्यो चिजहरू आइरहेको हुन्छ। आफूले नसोचेको चिजहरू, नचाहेको चिजहरू पनि, कहिले जीवनमा नहोला भनेको चिजहरू पनि भइरहेको हुन्छ। हुन्छ, साथीभाइहरू कोही जोडिने कोही छुट्ने, त्यो त भइ नै रहेको हुन्छ।
नसोचेको चिजहरू आउँदाखेरि चाहिँ कस्तो लाग्छ?
त्यो डेफिनेटली त्यो रमाइलो लाग्दैन, रमाइलो लाग्दैन। तर त्यो पर्मानेन्ट होइन भन्ने पनि मलाई थाहा छ होइन। त्यो चिजहरू दुःख सुख राम्रो नराम्रो चिजहरू समयले ल्याउने कुरा हो होइन। मान्छेले कहिलेकाहीँ मलाई जीवनमा ला यो पर्यो, मलाई फलानाले यो गर्यो त्यो गर्यो भनिन्छ नि हामीले, तर त्यो हुनुको लागि डेफिनेटली त्यो टाइमको लागि केही न केही मान्छेहरू अथवा केही न केही समय, केही न केही चिज हाम्रो लागि त्यो माध्यम बनेर आउने हो। तर हाम्रो अलरेडी फिक्स हुन्छ कि यो समयमा तैँले यो भोग्नुपर्छ, यो राम्रो अथवा नराम्रो, कसैबाट राम्रो नराम्रो, तितो पिरो, उकालो ओह्रालो तैँले यो भोग्नै पर्छ भनेर डेफिनेटली माथिबाट नै तय भएको हुन्छ भन्ने कुरा मैले राम्रोसँग त्यो लाग्छ। त्यो भएर पनि मलाई यो चिजहरूबाट आफूले आफूलाई सम्हाल्न सक्ने के अरे सामर्थ्य चाहिँ मैले राखेको छु।
पक्कै पनि सही तरिकाले हिँड्न खोज्दा नि कहिलेकाहीँ ठेस लाग्छ, यो स्वाभाविक नै हो होइन। अन्तिममा केही छ? एउटा गीत त सुन्नै पर्छ होला गायिका। ओहो बिर्स, झन्डै बिर्सेछु। यही गीत सुनौँ, रात किन हुन्छ भन्ने नि है, अन्तिममा हुन्छ? सकिन्छ?
हुन्छ, हुन्छ। हुन्छ, यो गीत चाहिँ थोरै गुनगुनाउँछु आज, किनभने स्पेसल हाम्रो यो 51 दिन पार गरेकोमा, एन्जिलाले 51 दिन पार गरेकोमा हामीले चाहिँ यो सेलिब्रेसन गर्नको लागि चाहिँ यहाँ इन्भाइट थियो मलाई, त्यो भएर म आएको थिएँ। एकदमै राम्रो पनि भयो, कति धेरै thank you फेरि पनि एन्जिला टिमलाई धेरै धेरै धन्यवाद।